सर्वप्रथम संबिधान दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना म्याम।
हस् हस्, धन्यवाद तपाईँलाई पनि।
यसपालिको संबिधान दिवस के कसरी मनाउने तयारी हुँदैछ?
हामीले यो वर्ष आश्विन 2, 3 र 4 गते विभिन्न कार्यक्रमहरू गरेर मनाउने गरी जिल्ला स्तरमा पनि निर्णय भइसकेको छ। यसमा संबिधान दिवस मनाउने मूल समारोह समिति सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको बैठकको निर्णय बमोजिममै जिल्ला स्तरमा सबै सरकारी सार्वजनिक कार्यालयहरू, सङ्घ संस्था, निजी क्षेत्रहरू सबैमा आफ्नो कार्यालय आफ्नो घरमा सरसफाइ गर्ने, दीपावली गर्ने र कार्यालयहरूमा चाहिँ झन्डा राख्ने लगायतका विभिन्न रचनात्मक र सृजनात्मक कार्यक्रमहरू गर्ने गरी जिल्ला स्तरमा निर्णय गरेर सबै कार्यालयहरूले चाहिँ तयारी गरिराख्नु भएको अवस्था छ।
केन्द्रदेखि जिल्लासम्म, वडासम्म होइन विविध कार्यक्रम गरी मनाउने चलन छ। विशेष गरी संबिधान दिवस मनाउँदाखेरि आम समुदायमा के कस्तो कुराहरूको प्रत्याभूत गर्न चाहेको हुन्छ?
यसमा विशेष गरेर अहिले नेपालको संविधान 2072 ले सबैको नागरिकको हक अधिकार लगायत सबै एउटा राज्यका अङ्गहरूको काम कर्तव्य भूमिका र संरचनाहरूको व्यवस्थाहरू भएको छ र एउटा सबै हिसाबले एउटा राजनीतिक, आर्थिक र सामाजिक हिसाबले पनि सबै अधिकारहरूको सिर्जना गरेको संविधान हो। त्यसले गर्दा संविधानमा प्रत्याभूत गरेका व्यवस्थाहरू कार्यान्वयनको कुराहरू नागरिकबाट खोजी हुने कुराहरू गर्छ र संविधानले अहिले 31वटा मौलिक हक अधिकारको विषयवस्तुहरू पनि गरेको छ। यसमा समानता, स्वतन्त्रता, खाद्यको हक, स्वास्थ्य, महिला, बालबालिका लगायतका सम्पूर्ण हक अधिकारहरू र त्यो हक अधिकारको विषय विशेष गरेर नागरिकको चासोको विषय हुन्छ र उहाँहरूले चाहिँ संविधान बनिसकेपछि र सबै कुराहरू फेरि संविधानमा भएर मात्र पनि कार्यान्वयन हुने विषय होइन, यसलाई कानुन बनाउनु पर्ने हुन्छ र त्यसको कार्यान्वयन गर्नुपर्ने हुन्छ। विशेष गरेर अहिले नागरिकहरूले खोजेको भनेको संविधानमा भएका राम्रा व्यवस्थाहरूको कानुन बन्ने र त्यसको शीघ्र र प्रभावकारी कार्यान्वयनको विषय नै नागरिकको चासोको विषय हुन्छ। त्यसरी यो संबिधान दिवस मनाइरहँदा हामीले गरेका कामहरूको समीक्षा गर्दै बाँकी कामहरूलाई चाहिँ शीघ्र रूपमा सम्पन्न गर्ने र एउटा नागरिकको हक अधिकारलाई सुनिश्चित गर्ने, लोकतन्त्रको स्थानीय स्तरदेखि नै एउटा सुदृढीकरणको व्यवस्थाहरू नागरिकले चाहिरहेको अवस्था नै हो।
हजुर, 2072 सालमा संविधान घोषणा गर्नु पूर्व समुदायमै पुगेर संविधान कस्तो बन्नुपर्छ भनेर चाहिँ राय सुझाव पनि दिएको थियो होइन। जनभावना अनुसार संविधान बन्यो, उत्कृष्ट संविधान बन्यो भनेर चाहिँ प्रशंसा भइरहँदाखेरि त्यो अनुसारको कार्यान्वयन कतिको हुन सकेको महसुस गर्नुहुन्छ?
त्यही त, अब यसमा कार्यान्वयन हुँदै पनि छ। कतिपय कुराहरू कानुन बन्ने भन्ने विषय चाहिँ त्यति सरल र छिटो पनि हुँदैन हामीले सोचे जस्तो। अहिलेको संविधानले सङ्घीयताको व्यवस्था गरेको छ सङ्घ, प्रदेश र स्थानीय तहमा, र कतिपय कानुनहरू सङ्घले बनाइसकेपछि मात्र प्रदेश र स्थानीय तहले बनाउनु पर्ने अवस्था छ भने कतिपय चाहिँ स्थानीय तहको अधिकार क्षेत्र र प्रदेशको अधिकार क्षेत्रको विषयमा प्रदेश सरकारले र स्थानीय सरकारले कानुन बनाउनु पर्ने हुन्छ भने साझा अधिकारको सूचीका कुराहरू सङ्घले बनाउनुपर्छ र यो कतिपय कानुनहरू बनिसकेका छन् र बनिसकेका कानुनको प्रभावकारी कार्यान्वयन हामीले नै सुनिश्चित गर्ने हो भने यदि संविधान व्यवस्था भएका विषयहरू कानुन बन्न बाँकी कुराहरू छन् भने समयमा त्यसको कानुन बनेर कार्यान्वयन गर्नुपर्ने विषय हुन्छ। र हामीले आज 72 भनेपछि अहिले 6 वर्ष, सातौँ वर्ष पुरा गरिसक्दाखेरि चाहिँ हामीले समीक्षा गर्दा धेरै व्यवस्थाहरूको चाहिँ कार्यान्वयन भएको हामी पाउँछौँ र आशा गरौँ छिटै यो कुराहरू अरू कुराहरू पनि सम्पन्न छिटै हुनेछ।
अब केन्द्रदेखि प्रदेश भयो, स्थानीय तह छन् होइन, त्योसँगै जिल्ला स्तरमा जिल्ला प्रशासन छ होइन। संविधान प्रदत्त हक अधिकार प्रत्याभूत गर्नका लागि यो बेला चाहिँ अझै पनि यो कहीँ कतै संविधानमा चाहिँ मौलिक हकका कुराहरू धेरै छन्, तर त्यो व्यवहारमा लागू हुन सकेको छैन भन्छन् होइन। अहिलेसम्मको यो 6-7 वर्षको अभ्यासले कतिको सार्थकता पाएको महसुस गर्नुहुन्छ भनेर?
होइन, सार्थकता त पाएको छ, सार्थकता नपाएको भन्न मिल्दैन। मैले भने नि हरेक कुराहरू 100% नै हामीले सबै अपेक्षा गर्नु हुँदैन, यसमा सबैको भूमिका पनि हुन्छ। एउटा कानुन बनाउने निकाय, त्यसको कार्यान्वयन गर्ने निकाय र चाहिँ त्यसलाई एउटा न्यायिक हिसाबले हेर्ने निकाय, सबैको सन्तुलित भूमिका पनि हुन जरुरी छ भने नागरिकहरूको पनि संविधानमा नागरिकहरूको पनि कर्तव्यको विषयहरू पनि राखिएको हुनाले सबैले सबै स्तरबाट नै यसको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्ने विषय हुन्छ। हामीले यसलाई चाहिँ अहिलेको समीक्षा गर्दाखेरि एउटा लोकतन्त्रको सुदृढीकरण गर्नको लागि अहिलेको संविधानले राम्रो कुराहरू गरेको र एउटा सकारात्मक बाटोमा अगाडि बढेको हामीले महसुस गरेका छौँ।
हजुर, आम समुदायले देशमा संविधान छ, संविधानअनुसार आफ्नो हक अधिकार सुनिश्चित हुन्छ भन्ने प्रत्याभूत कसरी गर्ने?
त्यही त यसमा अब हक अधिकार प्रत्याभूत गर्नको लागि कानुन छ, संविधान छ, सङ्घदेखि स्थानीय तहसम्मका संरचनाहरू चाहिँ छन्, सबै निकायको भूमिका र कर्तव्यहरू तोकिएको छ भने नागरिकहरूले अहिले भएका मौलिक हकहरूको कार्यान्वयन भएन अथवा हकहरूबाट वञ्चित भएको अवस्था, कुण्ठित भएको अवस्था भयो भने पनि फेरि नेपालको संविधानले नै त्यसमा उजुरी गर्न सक्ने व्यवस्थाहरू गरेको छ भने संविधानले यसको न्यायपालिका अथवा अदालत, सर्वोच्च अदालतबाट नागरिकको पक्षमा विभिन्न किसिमका परमादेशहरू जारी गरेर नागरिकको हक अधिकारबाट वञ्चित नहुने व्यवस्था पनि संविधानले नै गरेको हुनाले आफूलाई कुनै हक अधिकार वञ्चित भएको अनुभव भएमा त्यो हामीले नै एउटा सर्वोच्च निकायमा अदालतमा चाहिँ निवेदन दिन सक्छौँ, उजुरी गर्न सक्छौँ।
हजुर
त्यसरी पनि हामीले हक अधिकारको प्रत्याभूति गर्न पनि सक्छौँ भने अरू हिसाबले विभिन्न सबै निकायहरूले आफ्नो भूमिका र जिम्मेवारी ठानेर आफ्नो तहबाट चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नु जरुरी छ।
हजुर हजुर। अब राजनीतिक क्षेत्रबाट होइन, जनआन्दोलनबाट, त्यसै गरी राजनीतिक प्रतिबद्धताबाट चाहिँ संविधान ल्यायो र त्यो कार्यान्वयनको सेरफेरमा विभिन्न समस्या र चुनौती पनि देखिन्छ भन्छन्। के कस्तो समस्या चुनौतीका कारणले जस्तै यो शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू पनि होइन मौलिक हक अन्तर्गत राखिएको छ भन्छन्, ती कुराहरू चाहिँ पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेका छैन।
त्यही त अब यो सबै हामी यो विषयमा धेरै राजनीतिक कुराहरू चाहिँ हामी नगरौँ, मैले अगाडि पनि भनिसकेँ। यो कर्मैसँग कार्यान्वयन गर्ने विषय हो। यस्ता दिवसहरूले हामीले अहिलेसम्म गरेका कामको समीक्षा गर्दै थप प्रभावकारी रूपमा अगाडि बढ्नुको लागि पनि सन्देश दिने हुनाले हामी सबैले आफ्नो निकायबाट इमान्दारपूर्वक लागेको खण्डमा चाहिँ पक्कै पनि यसको कार्यान्वयन हुनेछ।
भनेपछि नागरिक दायित्व बोध गराउनु पर्यो होइन।
त्यो सबै छ, नागरिकको कर्तव्य पनि अहिलेको संविधानले गरेको छ। सबै तहबाट, राज्यले आफ्नो तहबाट, कर्मचारीले आफ्नो तहबाट र नागरिकले आफ्नो तहबाट, सबैले सबैको तहबाट चाहिँ भूमिका खेल्न नै जरुरी छ।
अब राजनीतिक क्षेत्रमा विभिन्न गुनासोहरू सुनिन्छ, कर्मचारी क्षेत्रमा भ्रष्टाचार अनियमितताको कुरा पनि सुनिन्छ होइन। सुशासनको सन्दर्भलाई चाहिँ यति बेला प्रश्न उठाउने गर्छन्। यो विषयलाई आम समुदायले कसरी बुझ्नुपर्छ?
होइन, मैले फेरि पनि भने, हामीले एकअर्कालाई आक्षेप लगाउनुभन्दा पनि सबैले आफ्नो क्षेत्रबाट भूमिका प्रभावकारी रूपमा निभाउनु पर्ने हुन्छ। त्यसमा नै आफ्नो हित हुन्छ र हामीले आफूले सकारात्मक कामहरू गऱ्यौँ भने सकारात्मक कामको सुरुवात चाहिँ प्रत्येक व्यक्ति आफैबाट सुरु गर्नुपर्छ र हामीसँग भएका कानुनहरू, हामीसँग भएका संरचनाहरूको कमी चाहिँ छैन र त्यसमा कसैले गल्ती गर्यो अथवा कानुन विपरीत गर्दा पनि फेरि त्यसको पनि उपचारको हक पनि संविधानले नै, कानुनले नै दिएका हुनाले हामीले त्यसको निकास पनि संवैधानिक र कानुनी व्यवस्थाबाट नै उपर गर्नुपर्ने जरुरी हुन्छ।
अब 2072 सालको संविधान आएपछि अब सरकार गाउँ गाउँसम्म पुग्छ भनेर चाहिँ भनिएको छ होइन। यो हिसाबले चुनावी एजेन्डा पनि बन्यो, छलफल पनि भयो, आम समुदायमा केही उल्लासमय वातावरण पनि बन्यो। यी कुराहरू चाहिँ अब कार्यान्वयनको चरणमा भन्दाखेरि अझै पनि पूर्णरूपता पाउन नसकिरहेको महसुस गरिरहेको प्रसङ्गमा के के कुराहरू भयो भनेदेखि संविधानले प्रदत्त अधिकार चाहिँ सुनिश्चित होला, अझै के कुराको खाँचो देखिन्छ?
अब यसमा कस्तो छ भने अहिले पनि अब संविधानले सङ्घीयताको व्यवस्था गरे अनुसार सङ्घ, प्रदेश र स्थानीय तहबाट कामहरू भइरहेको छ र अहिले स्थानीय सरकार आइसकेपछि पनि थुप्रै कामहरू भएको हामीले अनुभव पनि गरिरहेका छौँ र खोजेको पनि सङ्घीयताले आफूभन्दा नजिकको सरकारबाट सरल, सहज र प्रभावकारी रूपमा सेवाको अनुभूति नै गरिरहेको हुन्छ र त्यसले गर्दा यसमा हामीले कहिले पनि भूमिकामाथि सङ्घ, प्रदेश, स्थानीय तहको भूमिमा काम कहिले दोहोरो पर्ने अथवा कहिले चाहिँ आफ्नो भूमिकामा भएको कामहरू पन्छाउने गर्नु हुँदैन। त्यसको लागि अहिले संविधानले गरेका सङ्घ, प्रदेश र स्थानीय तहको अनुसूची अनुसार हामी अगाडि बढ्ने र बनाउनु पर्ने कानुनहरू हामीले समयमा बनाउने र आफ्नो क्षेत्राधिकार भएको पदाधिकारीहरूले पनि आफ्नो क्षेत्राधिकारमा बसेर काम गर्न सकेको खण्डमा हामीले एउटा संवैधानिक व्यवस्था गरेको कामको प्रत्याभूति हुन सक्छ भने सुशासन पनि हामीले त्यहीँ खोज्नुपर्ने हुन्छ र समृद्धि र सुशासनका कुराहरू पनि हाम्रो कामको प्रभावकारिताबाट नै हुने हो।
हजुर हजुर। त्यसो भए अब आम समुदायले संबिधान दिवस के कस्तो एजेन्डाका साथ मनाउँदाखेरि अझ प्रभावकारी हुन्छ जस्तो लाग्छ?
त्यही त यसमा अब हामीले यो विशेष गरेर विभिन्न कार्यक्रमहरू राखे तापनि हामीले आफैले आफैलाई समीक्षा गर्ने समय पनि हो। नागरिकले पनि आफ्नो तर्फबाट र राज्यका सम्पूर्ण निकाय र पदाधिकारीहरूले पनि आफ्नो कामको भूमिकाको समीक्षा गर्दै भएका कमी कमजोरीहरूलाई सुधार गर्दै यसलाई थप प्रभावकारी बनाउने आफ्नो प्रतिज्ञा र प्रतिबद्धतासहित नै अगाडि जानुपर्ने हुन्छ यो दिनमा।
हजुर।
अब 2072 सालको विनाशकारी भूकम्पको महामारीको सेरफेरमा जारी भएको संविधानको सन्दर्भलाई जोड्दा यति बेला डेङ्गु लगायत कोरोना लगायत विविध सङ्क्रामक रोगहरूले फैलिरहेको प्रसङ्गसँगै गाउँठाउँमा बाढी पहिरो को जोखिमहरू बढिरहेको छ, मानवीय धनधनको क्षति भइरहेको छ। भक्तपुर जिल्लाको सेरफेरमा त्यस्तो के छ?
भक्तपुर जिल्लामा पहिरोको कमी नै छ र यसमा बाढी यहाँ समय समयमा डुबानहरू हुने समस्याहरू चाहिँ छ। अहिले पनि हाम्रो भाद्र महिनामा यो मनोहरा बस्तीमा 500-600 घरहरू डुबानमा परे र हामीले राहतहरू पनि वितरण गऱ्यौँ र पहिरोको भन्दा पनि डुबानको समस्याहरू चाहिँ छ, तटबन्धका कुराहरू चाहिँ छन् ठाउँ ठाउँमा। यसलाई हामीले समयमा नै यो प्राकृतिक प्रकोपको समयभन्दा पनि अगाडि पछाडि पर्न सक्ने सम्भावनाहरूलाई ध्यान दिँदै यसको पूर्व तयारी गर्नुपर्ने हुन्छ र हामीले पूर्व तयारीका लागि जिल्ला प्रशासन कार्यालय, सम्पूर्ण स्थानीय तह र सम्बन्धित पदाधिकारीहरू, सङ्घ संस्थाहरूसँग समन्वय गरेर कामहरू पनि गरिरहेका चाहिँ छौँ र त्यति ठुलो मात्रामा जिल्लामा विपदबाट यो वर्ष ठुलो क्षति भएको अवस्था चाहिँ छैन। तर पनि हामीले विपदलेबाट गर्नुपर्ने कामहरू, पूर्व तयारी, प्रतिकार्य र उद्धार राहतका कुराहरू जिल्ला प्रशासन कार्यालयबाट र स्थानीय तहबाट पनि निरन्तर रूपमा भइरहेका चाहिँ छौँ। हामी समीक्षा पनि गर्छौँ। 2 दिन अगाडि हामी बैठक पनि बस्यौँ। यो विपद प्रतिकार योजना पनि हामीले पास गरिसकेका छौँ र मनसुन प्रतिकार योजना पनि हामीले पास गरिसकेका छौँ र सो अनुसार चाहिँ सम्पूर्ण विषयगत निकायहरूको भूमिका र कार्यक्षेत्र अनुसार नै समन्वय गरेर हामी अगाडि बढिरहेका छौँ।
हजुर, भक्तपुरको भूगोल अनुसार यहाँको चाहिँ विपद प्रतिकार्य र मौसम प्रतिकार्यका कस्तो योजना बनेको छ त?
यसमा विशेष गरेर हामीले सबै निकायहरूको एउटा चाहिँ यहाँ भएका विपदमा खटिने सम्पूर्ण निकायहरूको भूमिका, काम कर्तव्य र अधिकारहरूको विषयमा र यहाँ विपदको लागि चाहिने हामीसँग उद्धार सामग्रीहरू को कोसँग कति छ भन्ने कुराहरू प्रष्ट देख्न सकिन्छ। त्यसै गरेर जिल्ला विपद व्यवस्थापन कोष र स्थानीय विपद व्यवस्थापन कोषमा भएको रकम, बाँडेको राहत र अन्य उद्धारका सामग्रीहरूको विषयमा, त्यसै गरी सम्पूर्ण भक्तपुर जिल्लामा भएका सम्पूर्ण सरकारवालाहरूको सम्पर्क नम्बर, टेलिफोन लगायत यसका चाहिँ रणनीतिहरू सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले प्रतिकार योजनामा राखेका छौँ भने त्यसै गरी यहाँ भएका एम्बुलेन्सहरू, सबवाहनहरू को सम्पूर्ण विवरणहरू र आवश्यक पर्दा चाहिने टेलिफोनहरू लगायतका सम्पूर्ण एउटा प्रतिकार योजनामा हुनुपर्ने विषयवस्तुहरू समेटेर हामीले कार्ययोजना चाहिँ स्वीकृत गरिसकेका छौँ विपद व्यवस्थापन समितिको बैठकबाट।
हजुर हजुर, त्यो कार्ययोजना चाहिँ अब कसरी कार्यान्वयन हुन्छ? कहीँ विपद पर्ने बित्तिकै जानकारी हुने बित्तिकै कति घन्टाभित्र पुग्छ, राहत पुग्छ, के छ त्यस्तो?
यस्तो हुन्छ, अब कति घन्टाभित्र राहत पुग्छ भन्न चाहिँ हामी विपदको प्रकृति हेरेर हुन्छ होइन। कतिपय अवस्थामा हामी तत्कालीन राहत, अहिले आज दिउँसो घटना घटेको छ, अहिले घटेको छ, बेलुका खानेकुराहरू छैन भने हामीले तत्कालीन अवस्थामा हो भने केही समय चाहिँ फेरि हामीलाई त्यसको एनालाइसिस गर्न पनि लाग्छ भने विस्तृत विवरणहरू प्राप्त भइसकेपछि अर्को पूर्णकालीन राहत गए तापनि तत्काल राहतका कुराहरू हामीले सोही दिन अथवा केही दिनभित्रमा हामी गर्न सक्ने गरी कार्ययोजना बनाएका छौँ भने सम्पूर्ण निकायहरू, निजी क्षेत्रहरू, सङ्घ संस्थाहरू पनि त्यही हिसाबले जिम्मेवार बन्नुपर्छ र विषयगत कार्यालयहरू खाद्यसँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित, खानेपानीसँग सम्बन्धित अन्य विषयगत कार्यालयहरू पनि तयारी अवस्थामा बस्नको लागि हामीले कार्ययोजनामा चाहिँ राखिसकेका छौँ।
आम नागरिकले आफ्नो क्षेत्रमा कुनै विपद पर्यो भनेदेखि सबभन्दा पहिला कहाँ सम्पर्क राख्ने, कसरी सेवा लिने होला?
यसमा कस्तो छ भने एउटा त सबै स्थानीय तहमा पनि अहिले विपद व्यवस्थापन समिति छ, कोषको व्यवस्था चाहिँ छ र सबभन्दा नजिक र सम्पर्क गर्ने निकाय भनेको प्रत्येक वडा पनि हो, वडा र स्थानीय तह हो। त्यसपछि हाम्रो तत्कालै कतै आपद विपद पर्दाखेरि चाहिँ हाम्रो 100मा नेपाल प्रहरीको 100मा हामीले टेलिफोन गरेर हामीले उद्धारको लागि भन्न सक्छौँ। त्यसै गरेर जिल्ला प्रशासन कार्यालय अहिले त्यो टेलिफोन सम्पर्क नम्बरहरू पनि हामी त्यसै गरेर राखिरहेका हुन्छौँ र यहाँहरूलाई एकदमै सम्झेर अरू कुराहरू सम्झिन गाह्रो भयो भने पनि नेपाल प्रहरीको 100मा चाहिँ टेलिफोन गर्नुभयो भने त्यो सूचनाहरू चाहिँ हामीसँग पनि आउँछ। अरू सबैतिर सम्बन्धित निकायमा हाम्रो टोली चाहिँ मुभ भइसक्छ।
हजुर, अब जिल्ला स्तरमै समिति बनेको छ, योजना बनेको छ, वडा वडामा चाहिँ समितिहरू बनिसकेको छ। भनेपछि जिल्लाले के गर्छ, प्रदेशले के गर्छ, केन्द्रले के गर्छ, कहीँ कतै त्यस्तो विपद पर्यो भनेदेखि?
यसमा कस्तो छ भने हुन सङ्घ प्रदेशमा सङ्घमा पनि समिति चाहिँ छ, प्रदेशमा पनि प्रदेश स्तरीय समितिहरू हुन्छ। विशेष गरेर सङ्घ र प्रदेशको चाहिँ नीति निर्देशन गर्ने विषय हुन्छ भने हामीले जिल्ला स्तरको जिल्ला विपद व्यवस्थापन समिति चाहिँ छ प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा। यसले चाहिँ जिल्लाका सम्पूर्ण सरकारी निकायहरूसँग समन्वय गर्ने र जिल्लामा पर्ने विपदको विषयमा एकीकृत कार्ययोजना रणनीतिहरू निर्माण गर्ने र एकीकृत रूपमा चाहिँ हामी परिचालित गर्ने हामी जिल्ला स्तरबाट गर्छौँ भने प्रत्येक स्थानीय तहको विशेष फोकस चाहिँ स्थानीय जिल्ला विपद व्यवस्थापन, स्थानीय विपद व्यवस्थापन समितिबाट हुन्छ भने स्थानीय विपद व्यवस्थापन समितिलाई पनि हाम्रो सहयोग रहन्छ। हामीले समन्वय गर्छौँ र छिटो चाहिँ स्थानीय विपद व्यवस्थापन समिति र आफ्नो स्थानीय तहको बढी फोकस त्यहाँको स्ट्राटेजी त्यहाँको आवश्यकता अनुसार हुन्छ भने हामीले फेरि एकदम समन्वयकारी भूमिका र उहाँहरूलाई पनि सहयोग गर्ने गरी चाहिँ जिल्ला विपद व्यवस्थापन समितिले काम गरेको हुन्छ र स्थानीय तहले गरेका काम र हाम्रो जिल्लाको गरेको कामको प्रतिवेदन हामी प्रदेशमा र सङ्घमा पठाउँछौँ र नियमित रूपमा हामी गृह मन्त्रालय, राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणसँग चाहिँ हामी समन्वय गरेर काम गरिरहेका छौँ।
हजुर, कतिपय जोखिमयुक्त क्षेत्रका समुदायले चाहिँ विपद पर्दाखेरि एउटा तिरपालसम्म पनि भन्ने बेलामा पाएन भन्ने गुनासो सुनिन्छ। यस वर्ष विपद भयो, प्रतिकार्यका लागि कुरा गऱ्यो भनेदेखि अर्को वर्ष मात्र योजना बन्छ भन्ने पनि गुनासो सुनिन्छ। त्यसो ठाउँमा त तत्कालै राहत उद्धारदेखि प्रतिकार्यका योजनाहरू पुग्नुपर्ने हो, के हो खास, किन त्यसरी विलम्ब हुन्छ?
यसमा त्यही त, अब यो तपाईँले भन्नुभयो तिरपालका कुराहरू यो सामान्य कुराहरू हुन्, त्यसलाई हामीले हरेक पटकको बैठकमा हामी बसिराखेको भनिराखेका छौँ। कुनै पनि घटना घटिसकेपछि नागरिकहरू एउटा तिरपाल लिन जिल्ला प्रशासन आउनुपर्ने पनि होइन, त्यो चाहिँ नजिकको वडाबाट नै यो पाउने व्यवस्था गर्नुपर्छ। हामी त्यसको लागि सधैँ समन्वय गरिराखेका छौँ। आवश्यक सामग्रीहरू खरिद गर्नको लागि कोषमा बजेट नभएको पनि होइन र कोषमा सम्पूर्ण स्थानीय तहहरूबाट बजेटको व्यवस्था भइसकेको हुनाले सानातिना तत्कालीन चाहिँ नागरिकको दैलोमा पुग्ने राहतहरू वडा स्तरबाटै स्थानीय तहबाट जानुपर्ने हुन्छ भने अरू कुराको समन्वय चाहिँ हाम्रो जिल्लाबाट गर्छ र हामीले पनि केही मात्रामा यहाँ मृत्यु भएकालाई हामीले पनि प्रति व्यक्ति 2 लाख दिने व्यवस्था गरेका चाहिँ छौँ भने अरू खाद्यान्न नष्ट भएर नागरिकको तत्कालै चाहिँ खाद्यान्न नष्ट भएर बस्ने असुविधा भयो भने त्यस्तो व्यक्तिलाई हामीले थोरै राहतको पनि हामी व्यवस्था गरेका चाहिँ छौँ। र ठुलो विपद पर्दा चाहिँ हामीले सामूहिक रूपमा अब टेन्टहरू, अस्थायी आवासहरू निर्माण गर्ने, अस्थायी खानेपानी चर्पीहरू बनाउने त्यो छुट्टै विषय भयो भने सानातिना विपदहरू पर्दा पनि सानसानो कुराको लागि गाडी चढेर त्यो आउने विपदमा आउने चाहिँ सामानभन्दा बढी भाडा तिरेर आउनुपर्ने अवस्था हामीले पक्कै खोजेको होइन। त्यसको लागि हामीले स्थानीय तहहरूलाई सधैँ समन्वय गरिराखेका चाहिँ छौँ र स्थानीय तहहरूबाट त्यसको प्रत्याभूति हुन जरुरी पनि छ।
अब एकछिन कोरोना र डेङ्गुको कुरा गरौँ। त्योसँगै विविध स्वास्थ्य चुनौतीका सवालहरूलाई जोड्दाखेरि जिल्लामा खोप अभियान पनि सञ्चालन भइरहेको छ होइन, के छ जिल्लाको स्वास्थ्य स्थिति कस्तो छ, कतिको सङ्क्रामकता छ, नियन्त्रणमा छ कि?
हजुर, त्यस्तो अब अहिले कोरोनाको सङ्क्रमण जिल्लामा त्यति धेरै बढेको चाहिँ छैन, सामान्य केसहरू देखिरहेको चाहिँ छ भने अहिले अलिकति चुनौतीपूर्ण हामीलाई डेङ्गुले पनि भइरहेको छ। अब यो 500 भन्दा बढी अब केसहरू भनौँ न रेकर्डेड केसहरू डेङ्गुको 500 भन्दा बढी हाम्रो भक्तपुर जिल्लामा छ। तर अस्पतालहरूमा सोद्धाखेरि अलिकति बढी भिडभाड बढेको हो कि भन्ने हुनाले सबै केसहरू टेस्ट नभएको कारण हो। र हामीले अस्ति पनि यो डेङ्गु नियन्त्रण र रोकथाम सम्बन्धमा बैठक बसेर सबै पालिकाहरूसँग समन्वय गऱ्यौँ, यहाँ जिल्ला अस्पताल स्वास्थ्य कार्यालयहरूसँग, र सबैले एउटा जनचेतनामूलक फैलाउने, खोज र नष्ट गर अभियानहरू सञ्चालन गर्ने, विद्यालय स्तरमा पनि यस्ता जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र यो डेङ्गु हुन सक्ने जुन पानी जम्ने विभिन्न ठाउँहरू चाहिँ छन् त्यसको लागि हामीले त्यसलाई नष्ट गर्ने लगायतको अभियान चलाउनलाई सबैसँग समन्वय भइरहेको अवस्था चाहिँ छ। र यो कुरा अहिले नियन्त्रणभन्दा बाहिर गएको चाहिँ छैन। त्यस्ता बिरामीहरू अस्पतालमा आउँदा प्रभावकारी सेवा दिने विषयमा पनि सबै अस्पतालहरूसँग समन्वय भएको छ। परीक्षणको दायरालाई चाहिँ बढाउनु पर्ने हुन्छ र यो समयक्रमसँगै विभिन्न किसिमका भाइरसहरू, महामारीहरू हुन्छन्, आउँछन् पनि र यसको लागि हामी सम्पूर्ण निकायहरू आबद्ध भएर यसको सचेतना र यसबाट बच्ने उपायका बारेमा हामी व्यक्तिगत रूपमा र सामुदायिक हिसाबले पनि सचेत हुन जरुरी छ भने त्यसमा काम गर्ने सङ्घ संस्थाहरू, स्वास्थ्य संस्थाहरूले पनि आफ्नो भूमिका प्रभावकारी रूपमा निभाउनुपर्छ। र हामीले अहिले डेङ्गुको हिसाबले भन्दा चाहिँ हाम्रो नियन्त्रणभन्दा बाहिर गएको होइन, तर यसमा जनचेतना अझै आवश्यक छ। बढीभन्दा बढी विद्यार्थीहरू र कलेजहरूमा, विद्यालयहरूमा यो जनचेतना फैलाउनको लागि पनि कामहरू भइरहेको पनि छ। आशा गरौँ।
देशको 75 जिल्लामा डेङ्गुको सङ्क्रमण फैलियो भनेर चाहिँ स्वास्थ्य मन्त्रालयले भनिएको छ होइन। जिल्लाको हिसाबमा जुन सङ्क्रमण बाहिर गएको छैन, यद्यपि यहाँ सयौँको सङ्ख्यामा सङ्क्रमितहरू छन्, उपचारमा रहेका छन् होइन। यो सँगै अब प्रतिकार्यका लागि विविध यो लामखुट्टेको लार्भा खोज्ने र नष्ट गर्ने अभियान राष्ट्रव्यापी रूपमा सञ्चालन गर्ने भनिएको छ।
यो हिसाबमा जिल्लामा कस्तो अभियान हुँदैछ?
यसमा हामीले अस्ति 2 दिन अगाडिको बैठकबाट सबै स्थानीय तहमा स्थानीयको वडा समिति, त्यहाँको स्वयंसेवकहरू, जनप्रतिनिधि, सुरक्षाकर्मी लगायत सम्पूर्ण निजी क्षेत्रहरूको टिमले स्थानीय तहदेखि नै यो खोज र नष्ट गर अभियान सञ्चालन गर्ने, त्यसै गरेर विद्यालय स्तरमा पनि शिक्षा तथा समन्वय इकाइले प्याप्सन र यन प्याप्सनलाई पत्राचार गरेर विद्यालय स्तरमा पनि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र त्यसको प्राविधिक सहयोग स्वास्थ्य कार्यालय र स्थानीय तहको स्वास्थ्य शाखाले दिने, त्यो लगायत चाहिँ विभिन्न सञ्चार माध्यमहरूबाट पनि सूचनाहरू प्रचार प्रसार गर्ने लगायतका कुराहरू हामीले निर्णय गरिसकेका छौँ भने अहिले त्यो कामहरू पनि तीव्र रूपमा भइरहेको पनि पाउँछौँ। र हामीले व्यक्तिगत हिसाबले अपनाउनु पर्ने सावधानीहरू सबैले यो के कारणले हुन्छ र कस्तो लक्षण देखियो भने अस्पताल जाने, के खाने के नखाने भन्ने विषयमा पनि यो सूचनामूलक कुराहरू बाहिर आइरहेको हुनाले सबै व्यक्तिहरू आफू पनि जिम्मेवार र सतर्क हुन जरुरी छ भने राज्य स्तरबाट पनि अहिले स्थानीय तह, स्वास्थ्य संस्थाहरू, अस्पतालहरू यसमा लागिराख्नु भएको चाहिँ छ जिल्लामा।
हजुर, अब धेरै सङ्क्रमण बढ्यो भनेदेखि हस्पिटलमा कहिलेकाहीँ चाहिँ बेडको अभाव हुने, उपचारका लागि औषधिको अभाव हुने, सिटामोलको समेत अभाव भयो भन्ने गुनासो सुनिन्छ। त्यस्तो हुन नदिनको लागि प्रशासनबाट कस्तो तयारी अथवा सचेतना अथवा पूर्व तयारी गर्दै हुनुहुन्छ?
होइन, यसमा त्यस्तो समस्या हुँदैन, किनभने योभन्दा ठुलो कोभिडको सन्दर्भमा त धेरै बिरामीहरूलाई थेगिसकेका अस्पतालहरू चाहिँ छन्। त्यसले गर्दा यहाँ सरकारी अस्पतालहरू, निजी अस्पतालहरू र स्थानीय तहका स्वास्थ्य संस्था र अस्पतालहरू पनि हुनाले अहिलेको अवस्थामा त्यो थेग्न नसक्ने अवस्थामा हामी पुगेका छैनौँ र त्यसको लागि आवश्यक जनशक्ति तयारी अवस्थामा हुनुहुन्छ र हामीले चाहिने बेड बिस्ताराहरू थप्नु पर्यो भने अहिलेलाई पर्याप्त नै छन्। पर्याप्त नभएको खण्डमा पनि हामी त्यो समन्वय गरेर त्यसको फुलफिल हामी गर्छौँ नै। र अहिले विशेष गरेर आउने बिरामीहरूलाई राम्रो परीक्षणको व्यवस्था र उपचारको व्यवस्थाको लागि सम्पूर्ण अस्पतालहरूलाई हामीले निर्देशन गरिरहेछौँ र त्यो अनुसार हामी अनुगमन पनि गर्छौँ स्वास्थ्य कार्यालयहरू मार्फत भन्ने हिसाबले त्यो समस्या हाम्रो जिल्लामा आउन दिने छैनौँ।
डेङ्गुको बारेमा चाहिँ अब सङ्क्रमितहरूलाई चाहिँ निःशुल्क परीक्षण र उपचारको व्यवस्था हुनुपर्छ भन्छन्, के छ सरकारले कतिको जिम्मेवारिता लिएको छ?
त्यसमा अब हामीले शुल्कको विषयमा पनि केही बढी छ कि भनेर स्वास्थ्य कार्यालयलाई हामीले अनुगमन गर्न लाग्छौँ र अहिले त्यो विषयमा कुनै गुनासो छैन। यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने हामीले त्यसलाई भेरिफाई गरेर थप कुनै अस्पतालबाट केही कमी कमजोरी भएको रहेछ भने हामी सुधार्न प्रयास गर्नेछौँ।
हजुर, अब नेपालीहरूको बजार दसैँ महान चाड आउँदैछ, यो सेरोफेरोमा बजार अनुगमनलाई तीव्रता दिनुपर्छ भन्छन् होइन? कालोबजारी अनियमितता नहोस् भन्नका लागि जिल्ला प्रशासनले के छ त दसैँको लागि विशेष तयारी?
विशेष गरेर तपाईँलाई थाहा पनि होला, जिल्ला प्रशासन कार्यालयले यो चाडपर्व केन्द्रित मात्र अनुगमन गरेको छैन। हामी यो जिल्लामा आइसकेपछि नियमित रूपमा हाम्रो अनुगमन भइरहेको छ भने अझ चाडपर्वमा अझै योजनाबद्ध रूपमा हामी अनुगमन गर्ने तयारीमा चाहिँ छौँ। हामी सधैँ सबै सरकार र निकायको उपस्थितिमा संयुक्त रूपमा बजार अनुगमन गरिसकेका छौँ र थुप्रै खाद्य पदार्थहरू नष्ट पनि गरिरहेछौँ। यो म्याद नाघेका चिजहरू, गुणस्तरहीन चिजहरू नष्ट पनि गरेका छौँ भने राम्रै जरिवाना पनि जिल्ला स्तरमा हाम्रो भइरहेको छ। यहाँहरूले पनि जानकारी पाइसक्नु भएको छ भने अब पनि हाम्रो यसलाई हामी निरन्तरता नै दिनेछौँ र अघि पछिभन्दा चाडपर्वलाई चाहिँ अलि बढी पहिलाको भन्दा बढी तीव्र रूपमा हामी यो अनुगमनलाई चाहिँ बढाउने सोच बनाइसकेका छौँ।
हजुर, देशमा संविधान छ, सरकार छ, जनप्रतिनिधि छन्, यद्यपि आम समुदायको उपयोगी वस्तुहरू धेरै महँगो भयो भनेर चाहिँ गुनासो सुनिन्छ, अस्वस्थकर भयो भनेर गुनासो सुनिन्छ। जिल्लामा चाहिँ विविध खाद्य स्टोरहरू अथवा खाद्य बिक्री केन्द्रहरू सुलभ रूपमा वितरणका लागि तयारी गरेको खबर पनि सुन्छौँ, तर आम समुदायको पहुँचमा छैन भन्छन् होइन? यो के छ, सरकारले त्यो सुलभ दरमा दसैँ तिहारको सेरोफेरोमा खाद्यका सामग्रीहरू चाहिँ बिक्री वितरण गर्ने अभियान कस्तो बनाउँदैछ?
यसमा भइरहेको छ। काठमाडौँतिर त यो खाद्य सुलभ खाद्य स्टोरहरू खोलिसकेको पनि जानकारी पाइरहेछौँ। भक्तपुरमा नै हामीलाई निजी क्षेत्रबाट त्यो जानकारी आइसकेको चाहिँ छैन। तर हाम्रो प्रयास चाहिँ के छ भन्दाखेरि अब एउटा प्रचलित अहिलेको बजार दर रेटभन्दा कसैले पनि महँगोमा लिनुभयो भने उपभोक्ता पनि स्वयं सचेत र जागरुक हुनुपर्छ। समयमा सबैलाई खबर नगरेसम्म हामीलाई त्यो कुराको जानकारी हुँदैन। हामी सधैँ यहाँ निजी क्षेत्र उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स, घरेलु तथा साना उद्योग सङ्घलाई राखेर सबै पसल व्यवसायहरूमा मूल्य सूची चाहिँ अनिवार्य गर्ने 15 दिनमा भनेर हामीले पहिला यहाँ छलफल पनि भएको थियो, निर्णय पनि भएको छ। त्यो अनुसार यहाँका निजी क्षेत्रहरू पनि लागिराख्नु भएको छ भने हामीले पनि बढी फोकस चाहिँ यो मूल्य सूची सबैमा अनिवार्य हुनुपर्छ र म्याद नाघेका सामग्रीहरू, गुणस्तरयुक्त सामग्रीहरू राख्नु पाइँदैन। र त्यो हिसाबले अन्य खाद्य वस्तुहरू, त्यो खाद्य लगायतका अन्य पानीको पनि हामीले समय समयमा परीक्षण गरिरहेका चाहिँ छौँ भने अब यो चाडपर्वको लक्षितमा अन्य खाद्य पदार्थहरू, मिठाई लगायतका खाद्य पदार्थहरूको पनि हामी अनुगमन गर्छौँ र कसैले आफूलाई चाहिने भन्दा बढी अथवा मूल्यभन्दा बढी तिरेको अनुभूति भयो भने चाहिँ सम्बन्धित निकायमा, चाहे यो घरेलु कार्यालयमा होस् अथवा प्रहरीमा होस्, जिल्ला प्रशासन कार्यालयमा अथवा स्थानीय तहमा जानकारी गराउनु होला। स्थानीय तहबाट पनि अनुगमन भइरहेको छ। तर यति धेरै, किनभने हामीसँग यति धेरै स्टोरहरू छ कि सबै स्टोरहरूमा त्यो अनुगमन गरेर साध्य हुने चाहिँ होइन भने यसमा व्यापार व्यवसाय गर्ने व्यक्तिले पनि नियमअनुसार कानुनअनुसार दर्ता भएर म नियम कानुनमा चल्न आबद्ध छु, म प्रतिबद्ध छु, मैले नियम कानुनको पालना गरेर व्यापार व्यवसाय चलाउँछु भनेर सबैलाई कानुनको दायरामा समेटिएको विषय हुनाले सम्पूर्ण निकायहरू स्वयं जिम्मेवार हुन पनि जरुरी छ। प्रत्येक पसलमा गएर जिल्ला प्रशासनले सधैँ अनुगमन गर्ने विषय होइन। यो त चाहिँ यसका छाता सङ्गठनहरूले पनि यसको प्रभावकारिताको विषयमा अनुगमन गर्नुपर्छ भने आफै व्यवसायीहरू हामी कानुनमा आबद्ध भएका हौँ, संस्था दर्ता भएको संस्थाले कानुनको परिपालना गर्ने उद्देश्य सबैको हुन्छ र सबै जिम्मेवार भयौँ भने कोही पनि नागरिकहरू आफ्नो अधिकारबाट वञ्चित हुनु पर्दैन।
हजुर, समग्रमा आम समुदायको जनजीविका र जनसरोकारका सवालहरूमा होइन सहजता ल्यायो भनेदेखि मात्रै यो संविधान छ, सरकार छ, जनप्रतिनिधि छन् भन्ने कुराको प्रत्याभूति हुनसक्छ, प्रशासन छ, न्यायशीलता छ भन्ने कुराको प्रत्याभूति हुनसक्छ भन्ने सन्दर्भलाई जोड्दै आजको कुराकानीमा संबिधान दिवसको सेरोफेरोमा श्रोता समुदायमा भन्नै पर्ने कुरा।
हाम्रो अहिले आश्विन आज 2, 3 र 4 गते संबिधान दिवस हामी मनाउँदैछौँ। यसमा हामीले एउटा नेपाली नागरिकहरूले नै लेखेको संविधानबाट जारी भएको नेपालको संविधान हो। त्यसमा नागरिकहरूको हकहरू चाहिँ छन्, राज्यका सम्पूर्ण निकायहरूको भूमिका र काम कर्तव्यहरू उल्लेख भएको छ र नागरिकहरूले पाउने हक, मौलिक हकको बारेमा वञ्चित भए पनि कानुनी उपचार पनि हाम्रो संविधानले नै दिएको छ। त्यसैले हामी सबै आफ्नो हिसाबले सचेत हुनुपर्छ भने हामीले एज अ नागरिकको हिसाबले आफ्नो कर्तव्य पनि निर्वाह गरेर कानुन कार्यान्वयन गर्ने निकायलाई पनि सघाउ पुर्याउने हामी सबैको दायित्व हो। त्यसैले हामी आफू सचेत हौँ, हक अधिकारको बारेमा उजुरी गुनासा छन् भने सम्बन्धित निकायमा समयमा हामी खबर भौँ, आफू पनि सचेत, आफू पनि सकारात्मक बनाउँ। त्यो सँगसँगै हाम्रो चाडपर्व पनि आएको छ, विजयादशमी, दीपावली लगायतका चाडपर्वहरू चाहिँ छन्। सबैले आफ्नो धर्म, संस्कृति, मूल्य, मान्यताको संरक्षण प्रवर्धन गर्दै एउटा हर्षोल्लासपूर्वक रूपमा हाम्रो संबिधान दिवस पनि मनाऔँ, चाडपर्व पनि मनाऔँ र यसले नै हाम्रो राष्ट्रिय एकता सद्भाव कायम राख्न मद्दत गर्छ। यसैले नै हाम्रो विकास र समृद्धिको मार्ग तय गर्छ भन्दै सम्पूर्ण जिल्लावासी महानुभावहरूलाई म यो संबिधान दिवस र आउँदै गरेको विजयादशमी र छठ पर्वको पनि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्।